मास्टर साहबको दसैँ।
अब हामी जोत्नेछौँ, जोतेर आलु रोप्नेछौँ। गोरुले आफ्नो मालिक चिन्दछ, बोलाउँदाखेरि नै आउँदछ। हेर्नुहोस् अब कसरी आउँछ। रातो गोरुलाई बोलाउँदैछन्। गोरुले मालिक यसरी चिन्दछ, तर मानिसहरूले आफ्नो सृष्टिकर्ता मालिकलाई चिन्न गाह्रो छ, तर्केर हिँड्छन्। तर गोरुले आफ्नो मालिक चिन्दछ र यसरी बोलाउँदाखेरि नै आउँदछ। यो कति राम्रो बानी हामी देख्न सक्छौँ। बिहानी घामको किरण सेतो गणेश हिमाल पनि हल्का देखेको छ भने हामी हलो जोत्न जाँदैछौँ आज। गसोल। अब हामी यही गोरुलाई यहाँ नारेर जोत्नेछौँ। एउटा गोरु कता पुगेछ। अब हाम्रो काम हुन आँटिसकेको छ। अब सुरु हुन्छ बिस्तारै। सबैले हेरेर साथ दिनु होला। हाजी मम, हाजी बजी मम। यो चाहिँ हाम्रो खेत हो। यो माथिदेखि त्यहाँदेखि माथिको रुखहरूको बिचको भागदेखि तल यहाँदेखि लिएर तलसम्म त्यो जोतिसकेको ठाउँसम्म रहेको छ। र अब चाहिँ हामी यहाँ आलु लगाउँदैछौँ। मल मजाले हालिसकेको छ। यहाँ भएको एक हल गोरु त्यहीँ छ, त्यहीँ गएर हामी नारेर चाहिँ जोत्नेछौँ। अनि अहिले हलो लिएर जाने चाहिँ अनि मेरो सालो, हामी सालो भान अनि भेना मिलेर आलु लगाउँदैछौँ यहाँ। नार्नको लागि गाह्रो हुन्छ यो। तलतिर चाहिँ कोदो मजाले फल्दैछ। यहाँ साग आलु, यहाँ चाहिँ आलु मात्रै रहनेछ। ल, हाम्रो मम बजै, हजुरआमा, अनि हाम्रो मेरो ससुरा बुवा, सासु आमा, अनि सालो। अब हामी जोत्नेछौँ, जोतेर आलु रोप्नेछौँ। गोरुले आफ्नो मालिक चिन्दछ, बोलाउँदाखेरि नै आउँदछ। हेर्नुहोस् अब कसरी आउँछ। रातो गोरुलाई बोलाउँदैछन्। गोरुले मालिक यसरी चिन्दछ, तर मानिसहरूले आफ्नो सृष्टिकर्ता मालिकलाई चिन्न गाह्रो छ, तर्केर हिँड्छन्। तर गोरुले आफ्नो मालिक चिन्दछ र यसरी बोलाउँदाखेरि नै आउँदछ। यो कति राम्रो बानी हामी देख्न सक्छौँ। अब यहाँ आलु रोप्ने कार्य हाम्रो सुरु हुन्छ। माथि तल सबैतिर कोदो रोपिसकेको छ। त्यो चाहिँ हाम्रो पछाडिको चाहिँ स्थानीय मण्डली भवन, चर्च भवन। यो गाउँ सिङ्गाङ, धादिङ खनिवास गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्दछ। अब यहाँ चाहिँ हामी आलु रोप्दैछौँ। यहाँ चाहिँ इन्जिनियर साहब मेरो सालो हुनुहुन्छ भने यहाँ मेरो ससुरा बुवा र सासु आमा पछाडि हुनुहुन्छ। यहाँ हामी आलु रोप्छौँ। तरकारीको राजा आलुलाई हामी रोप्ने कार्य अगाडि बढाउँछौँ। यसरी नारिन्छ गोरु चाहिँ गाउँघरमा।
मास्टर साहबले दसैँ तिहारको छुट्टीको मास्टर साहबको दसैँ।
अब फुर्सदको समयको सदुपयोग यसरी गरिन्छ। हो न।
दसैँ तिहारको बिदा।